मैले किन नखाएको चाहिँ म भन्छु। अनि अब लाग्ला कतिलाई होइन, अब रक्सी या बियर या केही अल्कोहल कुनै नखाँदाखेरि चाहिँ यो हिरो बन्यो, हिरो भने राम्रो मान्छे, खाँदा चाहिँ नराम्रो मान्छे बन्छ, बन्यो भने क्या अब जस्तो लाग्यो होला दाजुहरूलाई। तर त्यो चाहिँ होइन। म चाहिँ सानो बेला अब हाम्रो त खालि जातै जातै बुवा मम्मीले, बुवा आमाले सधैँ खाने, ढिकी खाने, नमात्दा मजाले कुरा गर्ने, मातेपछि घरमा रामायण सुरु हुने, महाभारतै सुरु हुने। हो, त्यस्तो कारणले चाहिँ जहिले बुवा मम्मीले खानुहुन्थ्यो, खाँदाखेरि चाहिँ जहिले बुवा मम्मीको झगडा अनि कुटाकुट, त्यो चाहिँ मलाई ट्रमा गरेको छ। अहिलेसम्म मलाई चाहिँ त्यो ट्रिगर हुन्छ कहिले काहीँ पनि। बुवा आमाको झगडा देख्दा यो खाएको, जस्तै अब नखाँदाखेरि राम्रो कुरा, खाइसकेपछि दुईजना मातिसकेपछि अलिकति झगडा पर्दाखेरि मैले सधैँ खाटमुनि लुकेर बस्थेँ कि, अनि भन्थेँ, यो कसले बनाएको हो, यसले गर्दाखेरि मेरो बुवा आमा भयो, ल, म यस्तो अवस्थामा छु, मैले भोलि पछि भोलि ठुलो भएपछि यसलाई चाहिँ म बन्द गरिदिन्छु। तर म नेता होइन, म प्रधानमन्त्री होइन, एउटा सामान्य कलाकार भएँ। त्यो कारणले अब मैले चाहिँ बन्द गर्न नसके पनि मेरो चाहिँ प्रतिबद्धता के हो भन्दाखेरि मेरो बुवा मम्मीले गरेर म अहिले जुन मलाई त्यो ट्रिगर भएको छ, त्यो मलाई सदमा परेको छ, त्यसको लागि चाहिँ म खान्न। राईको छोरो भने पनि म खान्न, किनभने मेरो बुवा मम्मीले खाँदाखेरि धेरै झगडा र मैले धेरै समस्याहरू मेरो दिमागमा अहिले पनि मलाई कहिलेकाहीँ ट्रिगर गर्छ झगडाले गर्दा। त्यस कारणले मैले नखाएको।